आज संयुक्त जेनजी आन्दोलनको आज तेस्रो दिन हामी निरन्तर माइतीघरमा आएर सङ्घर्ष गरिरहेका छौँ। हाम्रा आवाजहरू शान्तिपूर्वक राखिरहेकै छौँ। यहीँबाट 23 गते नेपालको नयाँ पुस्ताले मार्च गर्दै विद्रोह सुरु गरेको थियो र आज निरन्तर 3 दिनदेखि हामी यही ठाउँमा उभिएर भनिरहेका छौँ शान्तिपूर्वक, सुशीला कार्कीले अब जेनजी विद्रोहका मुद्दा सम्बोधन गर्ने कुरा त परै जाओस्, प्रधानमन्त्रीको कुर्सीमा बस्ने धरातल पनि गुमाइसक्नु भएको छ। उहाँले तुरुन्तै राजीनामा गरेर बाटो खाली गरिदिनुपर्छ भनेर हामीले यहाँ आएर भनिरहेका छौँ। जुन प्रकारले यो राष्ट्रमा यति धेरै मान्छेहरू मृत्युवरण गरे, यो राष्ट्रका ऐतिहासिक सम्पदाहरू डढेर खरानी भए, यो देशको निजी सम्पत्ति कति अरबौंको क्षति भयो, यति ठुलो मुलुकमा चाहिँ क्षति भइसकेपछि जनधनको यो देश अघि मिराजीले भने जस्तै एउटा उन्नतिको शिखरमा लम्किने आधार तय हुन्छ। हामी यो नेपालको जुन परम्परागत तवरले चलेको तस्करी तन्त्रबाट मुक्त भएर सुशासनको दिशामा यो राष्ट्र मोडिन्छ। त्यसैको लागि यति धेरै युवाहरूले रगत बगाएका थिए र त्योबाट अहिले चाहिँ यो राष्ट्र विमुख भइरहेको छ र हामी चाहन्छौँ त्यहाँ मृत्युवरण गर्ने मानिसहरूको बलिदानको सम्मानको लागि यो राष्ट्रले बेहोरेको यति ठुलो जनधनको क्षतिको लागि पनि यो राष्ट्र एउटा उन्नतिको दिशामा जानुपर्छ। अब जसरी यो देशमा तस्करी तन्त्र चलेको थियो त्यो अन्त्य हुनुपर्छ र जुन संविधानमा हाम्रो शासकीय स्वरूपको कारणले गर्दाखेरि हामीले 30 वर्षमा 30वटा सरकार भोग्यौँ। नेपालमा त्यहाँनिर 23 गते भ्रष्टाचारको कुरा भएको थियो, तर भ्रष्टाचार किन भयो नेपालमा भन्दाखेरि एउटा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि, दोस्रो कुरा हाम्रा सार्वजनिक संस्थाहरूको क्षयीकरणको कारणले गर्दाखेरि मुलुकमा चाहिँ भ्रष्टाचार व्यापक रूपमा बढेको थियो र व्यापक जनअसन्तुष्टिको कारणले गर्दाखेरि हामी सडकमा उभिएका थियौँ। त्यो कारणले गर्दाखेरि हामी नेपालमा स्थिर सरकार चाहन्छौँ र सुशासन चाहन्छौँ। स्थिरता र सुशासनको बलमा पारदर्शी तवरले यो राष्ट्र एउटा उन्नतिको दिशामा, आर्थिक उन्नतिको दिशामा जाओस् भन्ने जुन सबै नेपालीको जनआकाङ्क्षा छ त्यो पुरा नहुन्जेलसम्म हामी निरन्तर आवाज उठाउँछौँ। र अहिले हामीले सबैले भनिसक्यौँ, सुशीला कार्कीले हिजो जुन शीतल निवासमा एउटा त्यो कहाली लाग्दो एउटा नेपालको युवाको बलिदानलाई धोका दिने गरिकन यो तस्बिर सार्वजनिक भयो, सिङ्गो राष्ट्र विक्षिप्त भएको छ। उहाँहरू सबै एक ठाउँमा बसेर यो विद्रोहलाई चाहिँ मार्ने र फेरि पनि यो देशमा उहाँहरूको हालीमाली चलाउने र यो देशलाई लुट्ने तवरले उद्धत हुनुहुन्छ। हामी खबरदारी गर्न चाहन्छौँ र त्यो हिजो शीतल निवासको जुन उहाँहरूको गठजोडले यो राष्ट्र स्तब्ध भएको छ र त्यसका विरुद्ध युवाहरूले आवाज उठाइरहेका छन्। अहिले सुशीला कार्कीले रिजाइन गर्नु पर्यो, सर्वपक्षीय सरकार निर्माण हुनु पर्यो, देशले संविधान पुनर्लेखन गरेर विद्रोहका क्रममा उठेका मुद्दाहरू, देशका असन्तुष्ट पक्षहरू सबैलाई एक ठाउँमा ल्याएर हामी यो देशलाई चाहिँ सङ्कटमोचन गर्न चाहन्छौँ। जुन राजनीतिक र संवैधानिक तवरले हामी फँसेका छौँ त्यसैका लागि सिङ्गो देशवासीले हामीलाई समर्थन गर्नुपर्छ। यो पुस्ताले उठाइरहेका मागलाई संवेदनशील तवरले देश विदेशमा रहेका नेपालीहरूले समर्थन ऐक्यबद्धता जनाउन म अनुरोध गर्छु र हामी निरन्तर सडकमा रहनेछौँ। धन्यवाद।